आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ। हामी खोज्न कोसिस गर्छौँ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ, भ्रष्टाचारहरू भइरहेको हुन्छ। त्यस कारणले पनि हामीले अग्रजहरूलाई सधैँ सम्मान गरिरहेका छौँ। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ, पछिल्लो पुस्ता जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ, त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तीनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा काहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ, कानुनी राज्यमा काहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन।